यो गोरुबथान क्षेत्रको मानिसहरू चाहिँ यो गुवामा डिपेन्डेन्ट छन्। जुन चाहिँ यहाँनिर जुन पैसा कलेक्सन गर्दैछ है हाम्रो फार्मर्सहरूकोबाट है, व्यवसाय समितिले एउटा ठुलो एमाउन्टमा पैसा उठाउँदैछ, त्यसको प्रमाण हामीसँग छ। टुल ट्याक्स उठाउँछ, यहाँबाट फेरि स्पेसल गएपछि फेरि त्यहाँनिर मार्केटिङ ट्याक्सको नाममा व्यापक रूपमा पैसा यहाँनिर कलेक्सन गर्ने चलन चलिरहेको छ। एक पाउन्डमा लगभग 100 रुपियाँ जति नै कम्ती हाम्रो फार्मर्सहरूले दाम पाइरहेको छन्। नमस्ते, आज एउटा सेन्सिटिभ विषय लिएर हामी यस प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ। र विशेष के थियो भन्दाखेरि जुन चाहिँ हाम्रो यो एरिका नट सुपारी गर्ने फार्मर्सहरूले विगतको दिनदेखि भोग्नु परेको समस्या है, यो विषय लिएर आज यो हामी कन्फरेन्स गर्न गइरहेको छौँ। हामी समक्ष यहाँनिर सुपारी जसले पनि बिक्री गर्नुहुन्छ, जो जो फार्मरहरू हुनुहुन्छ, सुपारी बगान भएको उहाँ फार्मरहरू हाम्रो साथमा हुनुहुन्छ। साथै जसले सुपारी गोरुबथान क्षेत्रबाट है किनेर लान्छ, उँधोबाट आउने व्यवसायीहरू उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ, काम गर्ने मान्छेहरू। र के थियो भन्दाखेरि योपालि जुन सुपारीको सिजन सुरु भयो, हाम्रो गाउँ बस्तीतिर हाम्रो दाजुभाइहरू है, आमा बुबाहरू सम्पूर्ण नै यो गुवाको खेतीसँग डिपेन्डेन्ट छ। यही गुवाको खेतीबाट नानीहरू पढाउने गर्छन्, यही गुवाको खेती गरेर तपाईँको नानीहरू पढाउने, स्वास्थ्यको लाभ उठाउने सम्पूर्ण काम गर्ने गर्दछ। र त्यस कारणले गर्दाखेरि आज यो विषयमा के कारण भन्दाखेरि जुन चाहिँ यहाँनिर जुन पैसा कलेक्सन गर्दैछ है हाम्रो फार्मर्सहरूकोबाट, यो जुन हामी सुपारी गुवा बेच्छौँ, हामी राम्रो भाउमा गुवा बेच्नु चाहन्छौँ। फार्मर्सहरूले दुःख गरेर, मलजल गरेर, पानी गरेर है, एउटा गुवा हुर्काउनु लगभग 6 वर्ष लाग्छ र 6-7 वर्ष फार्मर्सहरूले दुःख गरेर, कष्ट गरेर, आफ्नो नङ खियाएर चाहिँ यो जुन चाहिँ हामी एउटा फसल उत्पादन गर्दैछौँ गोरुबथान क्षेत्रमा, र यो गोरुबथान क्षेत्रको मानिसहरू चाहिँ यो गुवामा डिपेन्डेन्ट छन् है। यो गुवाले गर्दाखेरि मान्छेको हाम्रो लाइभलीहुड जीविका चलिरहेको छ। तर यहाँनिर के हुँदैछ भन्दाखेरि यहाँ व्यवसाय समितिको नाममा है, व्यवसाय समितिले एउटा ठुलो एमाउन्टमा पैसा उठाउँदैछ, त्यसको प्रमाण हामीसँग छ है, त्यसको प्रमाण हामीसँग छ। साथै यहाँनिर टुल ट्याक्स भनिन्छ, टुल ट्याक्स उठाउँछ, यहाँबाट फेरि स्पेसल गएपछि फेरि त्यहाँनिर मार्केटिङ ट्याक्सको नाममा व्यापक रूपमा पैसा यहाँनिर कलेक्सन गर्ने चलन चलिरहेको छ। र यो इलेक्सन अस्ति 18 तारिक इलेक्सन अगाडिदेखि नै विभिन्न हाम्रो गाउँ बस्तीतिर यो विषयमा चर्चा परिचर्चा भइरहेको थियो है। तर पनि एउटा इलेक्सनको समयमा मध्यनजर राखेर हामीले त्यस कुरालाई तिनै राखेर इलेक्सन पछाडि यो कुरामा बात गर्छौँ भनेको थियौँ। तर आज एउटा दुःखलाग्दो घटना हामीले यस क्षेत्रबाट हाम्रो आफ्नो गुवा लिएर जाँदाखेरि फेरि स्पेसलमा गएर मार्केटिङले हाम्रो गाडी अड्काउने काम भयो। र हामीले साथसाथै खण्ड विकास अधिकारी बिडिओलाई हामीले जनायौँ, हामीले गोरुबथान थाना ओसीलाई हामीले भर्बल्ली हामीले फोन मार्फत जनायौँ है। विभिन्न मार्केटिङ अफिसियल्स कालिम्पोङसँग पनि हामीले बात गऱ्यौँ है। गभर्मेन्टको अब पैसा उठाउँदाखेरि एउटा स्ल्याब ट्याक्स है, तर बाटै पछि अब यता व्यवसाय समितिको नाममा पनि उठाउँदैछ, त्यहाँबाट फेरि तपाईँको गएर फेरि मार्केटिङको नाममा, फेरि टुल ट्याक्सको नाममा, पञ्चायतको नाममा, र यो तिन जग्गा पैसा दिँदा चाहिँ के हुँदैछ भन्दाखेरि विगतमा हाम्रो फार्मर्सले लास्ट इयर्स जुन चाहिँ 200 रुपियाँ पाउन्ड गरेर, 240, 250 रुपियाँ पाउन्ड गरेर जुन भाउमा हाम्रो फार्मर्सहरूले दुःख गरेको पैसा त्यो आफ्नो भाउमा राम्रो दाममा बिक्री गर्नु पाएको थियो। तर यो पर्सि जग्गा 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 यो पैसा कलेक्सन गरेको हुनाले यसपालि चाहिँ स्वात्तै घटेर एक पाउन्डमा लगभग 100 रुपियाँ जति नै कम्ती हाम्रो फार्मर्सहरूले दाम पाइरहेका छन्। र यो अझै यो विषयमा हामीले छानबिन गर्दै जाँदाखेरि अब किन भाउ पाउनु सकेको छैन, मालबजारमा राम्रो दाम पाइरहेको छ, यहीँ तल जलपाइगुडी डिस्ट्रिक्ट छ, 5 किलोमिटर तल जाने बित्तिकै त्यो जलपाइगुडी डिस्ट्रिक्टमा कुनै मार्केटिङ ट्याक्स पनि उठाएको छैन, कुनै पञ्चायत ट्याक्स पनि उठेको छैन, कुनै म्युनिसिपालिटी ट्याक्स पनि उठेको छैन है, केही पनि छैन। र हाम्रो भनाइ हो जनताकोबाट, जनताले फार्मर्सहरूकोबाट, किसानकोबाट एउटा जुन ट्याक्स उठाउनु सबैको यदि गभर्मेन्टको नियम मुताबिक गभर्मेन्टको स्ल्याब हुन्छ, यति स्ल्याब, यति क्विन्टल, यति त्यसको वेट मिसिन हुनु पर्यो है, त्यसको रिसिप्ट दिनु पर्यो। कोहीलाई रिसिप्ट दिएको छ, कोहीलाई रिसिप्ट दिएको छैन, कसलाई 1500 पनि मागिरहेको छ, कसलाई 2500, कसलाई 2000। साथसाथै हाम्रो जुन चाहिँ अब तलबाट हाम्रो जुन बायर्सहरू आउँछ, जसले तलबाट हामीलाई जस्तै अब मेरो 25 डेसिमल अथवा आधा डेसिमल जमिन छ, मेरो गुवा 20,000 25,000मा बिक्री हुँदैछ है, त्यही तलको व्यवसाय आएर मलाई 30-40 हजार फार्मर्सलाई दियो भने त्यो त राम्रो कुरा हो, किनभने त्यो पैसा त हाम्रै यहाँको फार्मर्सहरूले, यहाँको खेती किसान गर्ने हाम्रो मानिसहरूले चाहिँ त्यसको बेनिफिट उठाउनु पाओस् भन्ने हाम्रो मकसद। र आज हामीले भर्बल्ली सम्पूर्ण डिपार्टमेन्टलाई पुलिस स्टेसनमा हामीले जनाइसकेका छौँ र अब फर्दर हामी यस विषयमा आज मात्रै हामी गोरुबथान खण्ड कार्यालयमा एउटा लिखित रूपमा जानकारी गराउनेछौँ फार्मर्सहरूको पक्षबाट। साथै गोरुबथान थानामा एसपी कालिम्पोङ, डिएम कालिम्पोङलाई पनि हामी लिखित रूपमा हामी अब केही क्षणमा नै पोस्ट गरेर हामी पठाउनेछौँ। साथसाथै यो जुन चाहिँ मार्केटिङको रिसिप्ट यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूको रिसिप्ट यहाँ मैले फोनमा पाएको छु। अब यो अस्ति पैसा तपाईँको लगभग हाम्रो 7,000 रुपियाँ लगेर व्यवसाय समितिले 45 प्याकेटको रिसिप्ट दियो होइन। यो कुरा चाहिँ उहाँलाई पनि तपाईँले व्यवसाय समितिको अलिकति सोध्नुहोस् कति पैसा दिएको छ उहाँले, हो, त्यस विषयमा पनि तपाईँ अहिले बादमा जानकारी लिनुहोस्। र यो एउटा यहाँनिर भन्दैछ पास फर चेकपोस्ट, चेकपोस्टको पास दिएर चाहिँ यहाँनिर तपाईँको रिसिप्ट दिइरहेको छ। र त्यसरी नै तपाईँको अर्को रिसिप्ट चाहिँ छ यहाँनिर मार्केटिङको ट्याक्स। अब यहाँ मार्केटिङ ट्याक्सको यहाँनिर हेर्नुहोस्, यो मार्केटिङ ट्याक्स यिनीहरूले जुन मार्केटिङ ट्याक्स उठाउँदैछ, यहाँ हामीले रिसिप्ट पाउँदाखेरि चाहिँ एक पिकअपको 800 रुपियाँ गरेर मार्केटिङ दिनुपर्ने हुन्छ। र यो मार्केटिङको पनि अब स्ल्याब हुनुपर्ने हो, गभर्मेन्टको नर्म्स हुनुपर्ने हो, नोटिस बोर्डमा पब्लिकलाई पब्लिकल्ली त्यो टालेर यति क्विन्टलको यति यति त्यसको वेट मिसिन यहाँनिर जस्तै वेट अफ the commodity भनेर यहाँनिर लेखिएको छ, तर कुनै त्यहाँनिर वेट मिसिन पनि राखिएको छैन। र हामी आज नै जिल्ला शासक कालिम्पोङलाई हामी एउटा आरटिआई गरेर यो विषयमा जानकारी माग्नेछौँ, गभर्मेन्टको नोटिफिकेसन स्ल्याब के छ। र यो सम्पूर्ण कुराले चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो यहाँको फार्मर्सहरू हाम्रो दुःख गरेर खेतीपाती गरेर 8 वर्ष 10 वर्ष दुःख गरेर गर्नेहरू चाहिँ यहाँनिर मरिरहेको छ, राम्रो भाउ पाउनु सकेको छैन, गुवा बिक्री गर्नु सकेको छैन, पाकेर लटरम्मै फलिरहेको छ, तर यहाँ किन्ने मान्छे नै छैन हाम्रो। त्यस्तो अवस्था भइरहेको कारणले आज सम्पूर्ण गोरुबथान जनताको फार्मर्सहरूको हितमा, सम्पूर्ण जनताको फार्मर्सहरूको हितमा चाहिँ हामीले यो प्रेस कन्फरेन्स गरिरहेको छौँ। अब आज बाटो तपाईँको यो गभर्मेन्ट इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट कामतिर त कमिसनको कुराहरू हामी सुन्छौँ, तर आज आएर किसानले दुःख गरेर फसल बनाएको कुरामा पनि आज यो जुन चाहिँ पैसा कलेक्सन गर्ने, मनी कलेक्सन गर्ने र सम्पूर्ण यो ट्याक्स कलेक्सन गर्ने यसको विरोधमा हामी छौँ। र नियमको मुताबिक सरकारी नियम अनुसारले यदि दिनै पर्छ भने त्यसको एउटा स्ल्याब अनुसार नियम अनुसार भने हाम्रो फार्मर्सहरू दिन तयार छन्। तर यो मनपरी उठाउने, जहाँ पाए त्यहाँ तिन तिन जग्गामा एउटा ठाउँमा पैसा उठाउने, यसको हामी घोर विरोध र भर्सना गर्छौँ। भोलिको दिनमा हामी यो जिल्ला शासक हुँदै हुँदै हामी सरकारको कुन कुन निकायसम्म हामी जानु पर्नेछ, यो फार्मर्सहरूको हितमा हामी खडा भएको हुनेछौँ। जहाँसम्म मैले अब रिसिप्टहरू पाएको छु, जहाँसम्म यहाँनिर मैले जति बात गरेँ है, एउटा यहाँनिर भन्दैछ तपाईँको क्षेत्रीय व्यवसाय समिति गोरुबथान इस्टाब्लिस 2022 गोरुबथान पिओ फागु डिस्ट्रिक्ट कालिम्पोङ 735231, यसको रेजिस्ट्रेसन नम्बर यहाँनिर देखाइएको छ तपाईँको S0039321 भनेर यिनीहरूले चाहिँ चेक पोस्टको पास चाहिँ यहाँनिर इस्यु गरेको छ। तर जुन पैसा यहाँनिर हाम्रो बायर्सहरूकोबाट, यहाँनिर किन्ने मान्छेकोबाट, फार्मर्सकोबाट जुन पैसा 7,000, 10,000, 18,000, 20,000सम्म लाने मान्छे कम्प्लेन बोकेर हाम्रोमा आएको थिए र उहाँहरूको चाहिँ कुनै रिसिप्ट दिएको छैन। खालि उहाँहरूले पैसाको बदलीमा यो एउटा चेकपोस्टमा पास गर्नु सक्ने, चेकपोस्टमा देखाएर उहाँहरूको गुवा छिराउनु सक्ने एउटा पास चाहिँ 45 प्याकेटको भनेर एउटा दरले उहाँहरूले व्यवसाय समितिले दिएको छ।
यो मलाई लाग्छ यो एउटा अवैध हो, किनभने कानुन मुताबिक हुनु हो भने एउटा ग्राम पञ्चायतले उठाउने ट्याक्स हो भने बकाइदा टेन्डर भएको हुनसक्छ। यस विषयमा मैले अस्ति गोरुबथान ग्राम पञ्चायतको प्रधानसँग पनि बात गरेँ र उहाँले मलाई भन्नुभयो पहिला चाहिँ टेन्डर भएको थियो र अहिले चाहिँ हामीले एक्सटेन्सन गर्नको निम्ति गोरुबथान बिडिओलाई हामीले पठाएको छौँ भनेर। र बिडिओसँग बात मार्दाखेरि बिडिओ गोरुबथानले भन्नुभयो कुनै अथराइजेसन हामी हाम्रो पक्षबाट बिडिओको पक्षबाट दिनुभएको छैन है। र जुन टुल ट्याक्स ग्राम पञ्चायतको छ त्यो ट्याक्स, तर अब अहिले पञ्चायत इलेक्सन भएको छ, पञ्चायतले टेन्डर गर्यो गरेन, एक्सटेन्सन कुन नर्म्स अनुसारले गर्यो त्यो पञ्चायतलाई नै यस विषयमा राम्रो जानकारी हुनसक्छ। र यो एउटा जग्गा भयो र दुईवटा जग्गा भयो, एउटा व्यवसाय समितिले, दोस्रो तपाईँको ग्राम पञ्चायतको टुल ट्याक्स भनेर जुन उठाइँदैछ, र तेस्रो चाहिँ तपाईँको यो तलनिर स्पेसलमा बस्ने मार्केटिङ, एग्रिकल्चर मार्केटिङ र उहाँको अफिसियल्सहरूसँग पनि मैले बात गरेँ। उहाँहरूले 2019को नोटिफिकेसन पठाउनु भयो, तर त्यहाँनिर कुनै स्ल्याब छैन, अथराइजेसन लेटर हामीले पाएको छैनौँ। र यस विषयमा हामीले अफिसियल जानकारीको निम्ति आज नै मात्रै हामी एउटा पब्लिक पिटिसन साथै एउटा आरटिआई जिल्ला शासकलाई हामी पठाउँदैछौँ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। Contact number 8617618308 अनि WhatsApp number 9733134489।